नमस्कार, हेर्दै हुनुहुन्छ फिल्मी फन्डा। फिल्मी फन्डामा हामी तपाईँहरूलाई जहिले पनि नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित चर्चामा रहेका सेलिब्रिटीहरूसँगको अन्तरङ्ग कुराकानीहरू पस्किने गर्छौँ। आज हामी तपाईँहरूलाई चलचित्रकर्मीहरूसँगको अन्तरङ्ग कुराकानी जारी राख्दैछौँ, तर चर्चामा रहेका सेलिब्रिटीहरूसँग भन्दा अलिक फरक, अर्थात् हामीले जहिले पनि पर्दा अगाडिका कलाकारहरूलाई, स्टारहरूलाई तपाईँहरूको माझमा राख्ने गर्छौँ, तर आज हामी पहिलोपटक फिल्मी फन्डामा पर्दा पछाडिका हिरोहरूलाई पनि देखाउने जमर्को गर्दैछौँ। पर्दा पछाडि बसेर आफूले चलचित्रमा काम गरेर कसैलाई स्टार बनाउने ती परिश्रमी हातहरूसँग, ती परिश्रमी व्यक्तिहरूसँग आज हामी चिनारी तपाईँहरूलाई गराउँदैछौँ। आउनुहोस्, आज हामी तपाईँहरूलाई यस्तो एउटा व्यक्तिसँग भेट गराउनेछौँ र उहाँसँग चलचित्र क्षेत्रका विभिन्न रोचक र सत्य तथ्य कुराहरू पस्किने जमर्को गर्दैछौँ। उहाँ हुनुहुन्छ चलचित्र प्राविधिकसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रको इतिहासमा प्राविधिकको रूपमा आफूलाई चलचित्रको प्रोडक्सन म्यानेजरको रूपमा स्थापित गर्दै आउनुभएका शंकर पाण्डेसँगको आजको रमाइलो कुराकानी तपाईँहरू समक्ष राख्ने प्रण गर्दैछौँ। आउनु, सबैभन्दा पहिला उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
शंकर दाई, जस्तै तपाईँको समय एकदमै व्यस्त छ, नेपाली चलचित्र क्षेत्रको कलाकारभन्दा तपाईँको समय कम्ती छैन, त्यत्तिकै व्यस्त हुनुहुन्छ, खास राज के हो?
त्यस्तो केही होइन, यो कामको पूर्णता हो, एउटा आफूले गरेको कामको नियमित, आफूले गरेको कामको पूर्णता हो।
म भर्खरै तपाईँलाई अहिले भर्खरै भेटिरहेको छु। हामीले यो पञ्चेबाजाको सुटिङ स्पोटमै आएर तपाईँलाई भेट्नु पऱ्यो र यहाँ आउँदा आउँदै अब हामीले दर्शकहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि फाइट भनेको हामीले सुटिङ गर्छौँ होइन, त्यो नाटक एउटा नाटकीय पात्रलाई हामीले फिल्ममा चाहिँ साँच्चीकै रियलमा देखाउँछौँ, तर यहाँ त साँच्चीकै फाइट भइरहेको थियो होइन, तपाईँको प्रोडक्सनकै अन्दरका प्राविधिक मित्रहरूकै फाइट भइरहेको थियो होइन, त्यो फाइटहरू किन हुन्छ र फेरि एकैछिनमा तपाईँले मिलाइदिनु भयो, खास गरी किन हुन्छ यस्तो?
अब सिनेमा भनेको पनि टुक्रा टुक्रा जोडेर पूर्णता सिनेमा बनाउने हो। सानसाना झमेलाहरू त्यस्तो कुराहरूलाई चाहिँ पूर्णता रूपमा त्यस्ता मिस्टेक भएका चिजहरूलाई तुरुन्त त्यो हामीले पूर्ण रूपमा दिने काम त त्यो कर्तव्य कम्पनीको अवश्य नै हुन्छ। तर काम भनेको कहिलेकाहीँ गर्दै जाँदाखेरि सानो म्यानेज मिस्टेकहरू कोही व्यक्तिबाट हुन्छ, त्यसमा त्यो सबैसँग बुद्धि त्यही व्यक्तिसँग पूर्ण रूपमा नभएको कारणले त्यो सानसानो त्रुटि हुने हो। त्यो त्रुटिलाई फेरि पूर्ण रूपमा नदोहोरियोस् भन्नको लागि हामीले तुरुन्त त्यसलाई माफी गराउने कामहरू हामी गरिहाल्छौँ। त्यसो।
अब शंकर पाण्डे समग्र दर्शकहरूले नचिनेलान्, किनभने तपाईँ पर्दा पछाडिको हिरो हुनुहुन्छ, तर मिडियाहरूले र सम्पूर्ण चलचित्रकर्मीहरूले अग्रस्थानमा लिने नाममा शंकर पाण्डे पनि पर्छ। शंकर पाण्डे त्यो व्यक्ति हो भने तपाईँ शंकर पाण्डे नितान्त चलचित्र क्षेत्रको लागि को हो त? अब छोटकरीमा के भन्नुहुन्छ?
मैले भन्नुपर्दा एउटा नेपाली सिनेमाको लागि एउटा निर्देशक, एउटा निर्माता र एउटा कलाकार र एउटा प्राविधिकको जिम्मेवारी व्यक्तित्व हो म। जुन व्यक्तित्व मैले पूर्ण रूपमा चाहिँ सबैजना मान्छेलाई सन्तुष्ट बनाउने मेरो एउटा अधिकार हो। त्यो अधिकार उहाँ सबैबाट चाहिँ प्राप्त भएको कारणले सबैजना मान्छेले एउटा शंकर पाण्डेलाई नै नाम लिएको जस्तो लाग्छ मलाई चाहिँ।
सुनेको थिएँ शंकर पाण्डे एकदमै चाँडो काम गर्छ, छिटो काम गर्छ भन्थेँ, बोली पनि तपाईँको अलिक छिटो रहेछ, दर्शकहरूले नबुझ्ला, अलिक बिस्तारै बोल्न पाए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब शंकर पाण्डे, शंकर पाण्डे, शंकर पाण्डे भन्छ, सुनिन्छ नेपाली चलचित्र क्षेत्रमा सौगात मल्ल, दयाहाङ राई, अनमोल के.सी फिल्म खेल्दै खेल्दैनन्, एकदमै थोरै खेल्छन्, उनीहरूसँग टाइम मिलाउन एकदमै गाह्रो हुन्छ भन्छन्। त्यसपछिका केही प्राविधिकहरू पनि छन्, जस्तै क्यामराम्यानकै कुरा गरौँ होइन, क्यामराम्यानतिरै छन् अब हाम्रा पुरुषोत्तम दाईहरू हुनुहुन्छ, पुरुषोत्तम प्रधान, अनि प्राविधिकमै तपाईँहरू हुनुहुन्छ, हिरोभन्दा कम्ती छैन, एकदमै समय निकाल्न एकदमै गाह्रो छ भन्ने कुराहरू छन्। तपाईँ यसरी कसरी काम गर्नुहुन्छ? महिनाको कतिवटा फिल्ममा काम गर्नुहुन्छ, कतिवटा फिल्मसम्म भ्याउनुहुन्छ महिनामा?
यो सिनेमाको स्क्रिन प्ले जो स्क्रिप्ट हुन्छ, स्क्रिप्ट अनुसारको कामको त्यसलाई चाहिँ सेड्युल भन्छ, त्यो सेड्युल अनुसारको कार्य हुने हो। खास सेड्युलमा कुन निर्देशकले र कुन सिनेमामा कुन के के किसिमको हामीले मूलधार दिने हो, त्यो हिसाबमा चाहिँ हामीले सेड्युल बनाएका हुन्छौँ। कुनै सिनेमा 2 महिनाको हुन्छ, कुनै सिनेमा 3 महिनाको हुन्छ, कुनै सिनेमा 45 दिनको हुन्छ, कुनै सिनेमा 13 दिनको हुन्छ। जस्तै मैले सबैभन्दा छोटो समयमा गरेको सिनेमा मेरो पशुपति प्रसाद हो, जुन सिनेमाको समय दूरी चाहिँ 13 दिनको थियो। 16 दिनदेखि 17 दिनभित्र त त्यसको इन्क्लाबै भइसकेको थियो। त्यस्तै मैले अहिले निरन्तर रूपमा गरिरहेको सिनेमा नेपाली सिनेमा क्री, जुन सिनेमा म 2 मन्थको लिएको थिएँ, त्यसको 90 डेज मैले खिचिरहेको छु, त्यो अझै पनि बाँकी पाँच छ, बाँकी पाँच हामीले दसैँपछि खिच्दैछौँ। भनेपछि सिनेमामा के हुन्छ भने कुन सिनेमा कुन डाइरेक्टरले कुन गेम कुन खेलाडीसँग खेलिरहेको छ, 90 मिनटमै गेम सकिन्छ भन्ने ग्यारेन्टी हुँदैन नि। खेल कस्तो छ रोचक सिनेमा बनाउने क्रममा चाहिँ थिङ्किङको कुरामा, सोच्ने क्रममा, कहिले चाहिँ सोच्ने क्रममा प्राकृतिकसँग कुराहरू अन्य कारणले प्राविधिकले गर्दा कहिले गडबडी हुनाको कारणले गर्दा भनेको सेड्युलमा नसकेको कारणले कहिलेकाहीँ लम्बिने गर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी कहिलेकाहीँ समय जस्तो एउटा समय दिनुपर्ने फिल्म अर्को समयमा टाइम दिन नपाउने कारण त्यो खास मेजर पोइन्ट चाहिँ।
तपाईँ चलचित्र प्राविधिकमा पर्नुहुन्छ, प्राविधिकमा चाहिँ तपाईँको पोस्ट चाहिँ प्रोडक्सन म्यानेजर हो होइन? प्रोडक्सन म्यानेजरको काम चाहिँ के पर्छ, खासमा के गर्नुहुन्छ तपाईँ सिनेमामा?
प्राविधिकमा भन्नुहुन्छ कि नेपाली सिनेमाको लागि प्रोडक्सन कन्ट्रोल के भन्नुहुन्छ त मैले बुझिनँ। प्राविधिकको नाम मैले यो हैसियतमा राखेँ, नेपाली सिनेमाको पर्दा पछाडि काम गर्ने व्यक्तिहरू हामी भनेको नितान्त रूपमा चाहिँ प्राविधिकको नेतृत्व गरेको कारणले हामी प्राविधिक हुनु जरुर छ। एउटा टिम क्याप्टेन हो, टिम क्याप्टेनको हैसियतले चाहिँ सबैलाई इन्चार्जको हिसाबले सबैलाई व्यवस्थित बनाउनुपर्छ भन्ने कारणले प्राविधिक किन हो, हामीले चाहे मेकअप होस्, चाहे स्थल सहयोगी होस्, चाहे अब स्पोर्ट भनौँ न अझ ड्रेस डिजाइनर अरू अन्य सम्पूर्ण चाहिँ लाइटम्यानदेखि लिएर सबैजनाको जिम्मेवारी हामीले गरेका छौँ भने हामी प्राविधिक भन्न हामीलाई खुसी लाग्यो। कारण किनभने हामी तिनीहरूकै जिम्मेवारी पूर्ण गरेका छौँ। जुन जसले एउटा बाबालाई जन्म नदिएको खण्डमा पनि उसले पालन पोषण गर्छ नि उसले बाउ भन्ने अधिकार पाउँछ कि जस्तो मलाई लाग्छ, किनभने सम्पूर्ण काम त्यसले जिम्मेवारी लिएको छ। त्यस्तै जस्तै मलाई प्राविधिक भन्दाखेरि त्यो राम्रो हो। तर एज अ प्रोडक्सन कन्ट्रोलर भनेको एउटा नेपाली सिनेमाभित्र एउटा मूल जरो हो। त्यो बिना जस्तै त्यो के भनिन्छ नि सिनेमाको विभिन्न किसिमको अङ्गमध्ये त्यो पनि मेजर अङ्गमध्ये पर्छ। यो अङ्ग भनेर म भन्दिनँ, किनभने त्योभन्दा अङ्ग चाहिँ माथि हुन्छ। पहिला त मैले सिनेमाको निर्देशक, फाइनेन्स निर्माता होइन, त्यसपछि जसले कम्पनीमा गर्ने अनरहरू फाइनेन्सहरू टन्नै हुन्छन्, जसले चाहिँ ब्यानरलाई इस्टाब्लिस गरेर डिजाइन गर्ने रहेछ त्यो ब्यानरमा हुन्छन्, त्यही ब्यानरको डिजाइनमा गर्ने हामी एउटा प्राविधिक हौँ। त्यसको एउटा लिडरसिप जस्तै यति सिनेमामा सक्नुपर्छ भन्ने एउटा जस्तो प्रोडक्सन कन्ट्रोलर हुनसक्छ, प्रोडक्सन म्यानेजर हुनसक्छ, लोकल म्यानेजर हुनसक्छ, लाइन्स प्रड्युसर हुनसक्छ, अथवा प्रोडक्सन डिजाइनर हुनसक्छ, अथवा होल कम्पनीको चाहिँ गरेर चाहिँ एउटा अन्य कामहरू गर्न सक्छ भने चाहिँ सिनेमामा कुन विधा दिएको हुन्छ, हामी एउटै मान्छे विभिन्न विधामा हुन सक्छौँ कम्पनी अनुसारको। त्यस कारण चाहिँ प्रोडक्सन कन्ट्रोलर।
भनेपछि शंकर पाण्डे चाहिँ प्रोडक्सन म्यानेजर हो, प्रोडक्सन कन्ट्रोलर हो। यो फिल्म कति दिनमा सुटिङ सघाउने, के के तयारी कुन समयमा गर्ने, कुन लोकेसनमा गर्दाखेरि त्यो लोकेसन कसरी मिलाउने, सबै काम तपाईँको जिम्मेवारीमा पर्छ। र पर्दा पछाडिका जति पनि पर्दामा देखिने कलाकारहरू छँदैछन्, डाइरेक्टर, निर्माता, निर्देशक, निर्माता बाहेकका सबै पर्दा पछाडिका काम गर्ने मान्छे चाहिँ तपाईँको नेतृत्वमा हुन्छ भन्ने बुझियो।
त्यो त पूर्ण रूपमा हो। किन हुन्छ भने एउटा निर्देशक र एउटा डाइरेक्टरले र एउटा प्रड्युसरले के जिम्मेवारी दिएको हुन्छ भने यो सिनेमा तपाईँको अन्तर्गतको तपाईँको प्लानिङ हाम्रो प्लानिङको मिड पोइन्टमा एउटा डिजाइन गरेका हुन्छौँ। जस्तो आज सिनेमा तपाईँलाई म एक दिन वान डेको सेड्युल बनाउँछु, वान डेको सेड्युलमा विभिन्न किसिमका कलाकारहरूको एउटा नामावली दिइन्छ। यो कलाकारलाई यति बजे ल्याउनु, यो कलाकारलाई यति बजे ल्याउनु, यो लोकेसनमा त्यहाँ लानु, त्यो लोकेसन अनुसारको प्रोपर्टी ल्याइदिनु, रङ ल्याइदिनु, यति बजे खानाको लन्च ब्रेक गरिदिनु, त्यो सेड्युल अनुसारको चाहिँ रङ कहाँ पाउँछ भनिदिनुहोस्, अथवा त्यो लोकेसनको प्रोपर्टी कहाँ पाउँछ, त्यति बेला खिच्ने लाइट कति हुन्छ, जेनेरेटर कति हुन्छ, होल म्यानेजमेन्ट पूर्ण रूपमा चुस्त रूपमा गराउने काम चाहिँ त्यो हामीले गर्छौँ। त्यसलाई अपरेसन म्यानेजर पनि भन्छ खास भन्ने हो भने। एकदम कडा म्यानेजर हो क्या त्यो। त्यो म्यानेजर बिना सिनेमा पूर्ण रूपमा हुँदैन। एउटा टेलिभिजनको लाइभ कास्ट गर्नेको एउटा सानो स्विच अफ गरिदिए जस्तै हो सिनेमाको प्रोडक्सन डिजाइन भनेको। त्यसको आत्मा धेरै ठुलो कुरा हुन्छ डाइरेक्टरको। त्यस कारण चाहिँ नेपाली सिनेमामा प्रोडक्सन कन्ट्रोलर भनेको सिनेमाको मेरुदण्डमध्ये कुनै एउटा अङ्ग हो। विभिन्न किसिमको अङ्गमध्ये म ठुलो भन्ने हुँदैन। सिनेमाभित्र एउटा टिम नै हुन्छ, एउटा स्पोर्ट भएको पनि त्यतिको भूमिका हुन्छ, तर मेजर भूमिका भनेको एउटा घरको चाहिँ चारवटा पिल्लरमध्ये चाहिँ विभिन्न किसिमका पिल्लरको हाँगाले एउटा पूर्ण रूपमा घर पाएको हुन्छ।
अब थोरै कुरा तपाईँसँग, शंकर पाण्डे किन चलचित्र क्षेत्रमा आयो, प्रोडक्सन म्यानेजर भनेर किन आयो, पहिले के गर्नुहुन्थ्यो, सबैभन्दा पहिला कसरी सुरुवात भयो तपाईँको चलचित्र क्षेत्रको यात्रा कसरी सुरुवात भयो?
नेपाली सिनेमा त म पहिलादेखि नै बच्चादेखि नै म रङ्गमञ्च अथवा स्टेज नाच डान्स प्रोग्रामहरू सांस्कृतिक सङ्घ स्टेज गाउँतिर पहिलादेखि नै पूर्णता दिएको मान्छे म। अब जोस जाँगर हुने क्रममा जाँदाखेरि धेरै उतार चढावको क्रममा गर्दा कहिले सिरियल खेल्ने, कहिले फिल्मको नर्मल सिनेमा बनाउने, कहिले कमेडी गर्ने, के के गर्ने गर्ने क्रम गर्दै गर्दै आउँदाखेरि यो महाभारतमा आइयो।
महाभारत कसरी सुरु भयो त? त्यो महाभारतमा आइयो भन्नुभयो, तपाईँ पहिले नाच्नुहुन्थ्यो भन्नुभयो, सिरियल खेल्नुहुन्छ भन्नुभयो, कार्यक्रम सार्यक्रम गर्दै हुनुहुन्छ भन्नुभयो होइन, प्रोडक्सन म्यानेजरमा कसरी छिर्नुभयो पहिले? अथवा कोही त लाइटम्यान हुँदै आउँछ, कोही त के हुँदै आउँछ, तपाईँ चाहिँ के हुँदै आउनुभयो?
त्यही त, एउटा ढुङ्गो इन्डिङ स्टार्टिङबाट हिँडेपछि त्यो ढुङ्गो के बन्छ भन्ने त्यो ढुङ्गालाई थाहा हुँदैन सर। जब ढुङ्गो ठोकिँदै आउँछ, ठोकिँदै आउँछ, ठोकिँदै आउँछ, विभिन्न ठोकिँदै आउँदा पूर्णत रूपमा या त्यो एउटा सुन बन्न सक्छ, या त्यो खरी बन्न सक्छ, या त्यसले के त्यो ढुङ्गो एउटा कुनै किसिमको बन्न सक्छ, किनभने त्यसले धेरै हन्डर खाएर। म यसको मतलब कि शासकीय सङ्घमा विभिन्न किसिमको काम गर्ने क्रममा जाँदाखेरि शंकर पाण्डे चाहिँ प्रोडक्सन कन्ट्रोलमा फिट हो कि भन्ने कतै मलाई पनि लाग्यो र मलाई जिम्मेवारी दिने व्यक्तिलाई पनि लाग्यो जस्तो लाग्यो। किनभने बोली त्यही अनुसारको काम, स्पिड सब कुराहरू गर्दा तपाईँ कलाकारिता भन्दा पनि प्रोडक्सनमा गर्नु भन्यो, आज एउटा लियो उसले लियो, गर्दा गर्दै क्रममा जाँदाखेरि यसलाई स्पिड गरेर आजसम्म यो निरन्तर छ। त्यसै कारण चाहिँ जहिले पनि यो चिजलाई म भन्छु कतै म यसैमा फिट हो कि भन्ने मलाई लाग्छ।
तपाईँको कुरा सुन्दा त एकदम बोलेको सुन्दा त तपाईँ त नेता हुनुपर्ने जस्तो मान्छे लाग्यो मलाई होइन, चलचित्रको क्षेत्रको बारेमा यसरी बोलिरहनु भएको छ। अब तपाईँको कुरा अनुसार नै सबै जिम्मेवारीहरू प्रोडक्सनका सबै जिम्मेवारी तपाईँसँग हुन्छ भने कहिलेकाहीँ डाइरेक्टरले भनेका कुराहरू प्रड्युसरको दिएको पैसामा नपुऱ्याउँदा अथवा उहाँहरूसँग खटपट हुने, डाइरेक्टरसँग झगडा हुने, प्रड्युसरसँग झगडा हुने काम चाहिँ गर्छ कि गर्दैन, हुन्छ कि हुँदैन?
यो त यस्तो राम्रो प्रश्न सोध्नुभयो। यो त अहिले पञ्चे बाजामा पनि हाम्रो आदरणीय मेरो दाजु हुनुहुन्छ राजेश दाई होइन, अब उहाँले पनि फिल्डवर्कको अनुभवमा यति बजेट लाग्छ भने चाहिँ त्यो बजेट तयारी गर्नुहुन्छ भरा। तर टिममा एक दुईजना मान्छेले बढी अजासु भयो भने सिनेमामा अलिकति बिग्रिने कुरा हुने हो। किनभने टिम भनेको चाहिँ एकदम राम्रो हुन्छ। टिम एउटा स्पोर्ट भाइलाई चिया कति बजी ल्याउँछ भन्दा तुरुन्तै 1 मिनटमा ल्यायो भने त्यसले स्पोर्ट भाइले चिया ल्याउनु, किन चिनी कहाँ छ, चियापत्ती कहाँ छ, पूर्ण रूपमा ग्यास कहाँ छ, त्यसले सोध्छ भने यो सिनेमाको मेजरमेन्ट भन्ने कुरा त एउटा सोद्धाखेरि त सब टिमलाई, होल टिमलाई यता मजबुत तरिकाले एउटा सिनेमाको यति बजे फ्लो गर्छु भन्ने कुरा त पूर्ण रूपमा दिएन भने त हुँदैन नि। त्यस कारण त डाइरेक्टरले कहिलेकाहीँ हामीलाई छिटो गर छिटो गर भइहाल्छ त म जिम्मेवारी लिन्छु, म सक्छु, मेरो मान्छे छ भन्नेहरू कुरा गर्नुहुन्छ कि। त्यो कारणले गर्दा कहिलेकाहीँ अलिकति भनेको टाइम हुन सक्दैन। त्यस कारण चाहिँ उहाँहरूले गर्दा हुने पनि मिस्टेक हुन्छ। कतिपय कहिलेकाहीँ हाम्रै मिस्टेक पनि हुन्छ। कहिलेकाहीँ हामीले ल्याउने चिज गाडी बिग्रेको हुन्छ, कहिलेकाहीँ काम गर्दा क्यामेरा बिग्रेको हुन्छ। आज 1 घन्टा सक्छु भने क्यामेरा बिग्रेको कारण 4 घन्टा लाग्न सक्छ, गाडी बिग्रे 1 घन्टा ठाउँमा 3 घन्टा लाग्छ, वेदर 1 घन्टा सक्छ त पानी परेको हुन्छ, दुर्घटना हुन्छ भन्दा यी विभिन्न कारणले गर्दा प्रडक्सन कस्ट बढ्ने चाहिँ स्वाभाविक कुरा हो। त्यसलाई भयभीत भनिन्छ। भूकम्प कसलाई थाहा थियो? न त यति संरचना भएको झरझर भत्किन्छ भने कसैलाई मन लाग्यो त अँगालेर बस्थे कि, 300 जना मान्छेलाई ओकालेर बस्थे कि, अथवा कतिपय चिज नेपालीहरू सबै बाहिर आएर बस्थे कि, भयभीत कुराहरू थाहा हुँदैन। अन्जानका कुराहरू चाहिँ समुद्र सरी कुरा हुन्। त्यस कारण चाहिँ यस्तो कुराहरूमा चाहिँ हामीले आम मान्छेले चाहिँ जानी जानी नगरेको भन्दा अन्जानमा गरेको चाहिँ कहिले माफी दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अलि तपाईँ एकदमै चाँडो बोल्नुहुँदैछ काम जस्तै होइन। अब जस्तै अब फिल्मको यात्रा सुरु भएपछि तपाईँको पहिलो चलचित्र कुनबाट सुरु भयो र त्यसपछि अहिलेसम्म आउँदा कतिवटा चलचित्र गर्नुभयो, कतिवटा हिट भयो?
हिट र फ्लप त मैले पूर्ण रूपमा एउटै काम गरेको हुन्छु। त्यो म पहिलो चलचित्रको कुरा गर्नुपर्दा मैले अलिकति केही पोइन्टहरू मैले मुक्तिदातामा मैले मिनबा हाम्रो मिन दाई हुनुहुन्छ, मिनसागर लामा भन्ने हुन्छ गायक, उहाँबाट जिम्मी दाई, विजय चालिसी दाईहरूबाट, त्यसपछि उमेश माइली दाईहरूबाट सिरियलहरू, अनि मेरो समयको डोरीमा सुनिल श्रेष्ठ दाईबाट, अब योगेन्द्र दाई हुनुभयो, त्यसपछि सुमन साई होइन, अब योगेन्द्र श्रेष्ठ, त्यसपछि गएर हाम्रो एनमे महर्जनहरू, जसले उहाँहरूले मलाई बच्चादेखि नै मेरो कामहरू पुरा इम्प्रुभ गर्नुहुन्थ्यो, उहाँहरूले प्लस गर्नुहुन्थ्यो।
पहिलो चलचित्र कुन हो?
पछि आएर दिनेश दाईले माया गरेर जानुभयो। इन्डस्ट्रीमा मेरो निर शाहदेखि लिएर भनौँ न त्यो युवराज लामादेखि लिएर दिपेन दाई, अहिले आएर पशुपति प्रसादमा दिपेन दाई, खगेन्द्र लामिछानेहरू, त्यसपछि निश्चल बस्ने लुट्टुमा आएर होइन, मैले यो नयाँ टिम पुरानो टिम सबैसँग काम गर्न पाएको छु। सबभन्दा ठुलो कुरा त्यो हो। मलाई पनि सिनेमाहरू सिक्ने मौका मलाई आजसम्म मैले सिकिरहेको जस्तो लाग्छ। म कहिले पनि पूर्णता दिएको छैन जस्तो लाग्छ। आज म सिकेको छु दाईको फिल्मबाट, भोलि अझै ठुलो सिक्छु भन्ने सोच छ। म किनभने विक्रमको आई मुभीदेखि काम गर्दा र आज नेपाली सिनेमा काम गर्दा मलाई उस्तै लाग्छ काम गर्ने तरिका। खालि सिनेमा खिच्ने क्यानभास फरक हो, अनि सिनेमाहरूको टिमहरू फरक हो। त्यसै गरी त्यहाँ लगानी गर्ने फरक टिम हुन्छ, यहाँ लगानी गर्ने फरक टिम हुन्छ, त्यति नै फरक हो। सिनेमाको कहिल्यै पनि कन्सेप्ट फरक हुँदैन, खिच्ने टेक्निकल कुरा फरक, क्यानभास फरक, यस्तो चिजहरू फरक हो। त्यस कारण चाहिँ सिनेमा सिनेमा नै हुन्छ। सिनेमा खिच्ने व्यक्तिमा हामीमा डिपेन्ड नभएर सिनेमा यति अलि नेपाली सिनेमा खस्किएको जस्तो मलाई लाग्छ।
अब तपाईँसँग धेरै कुराहरू गरियो होइन, मैले भन्न खोजेँ अन्तिममा चाहिँ तपाईँको अहिलेसम्मका हिट फिल्महरू तपाईँले सम्झन सकेका हिट फिल्महरूको नाम फरर भन्दैन एकतालि।
अब मैले दर्शकले रुचाएका फिल्म भन्नुपर्छु, हिट भन्ने फिल्म दर्शकले मन परायो। मलाई जस्तै कोहिनूर 12 करोड कमा भन्ने हो, मैले सुनेँ, कति पाउनु प्रड्युसरले त मलाई भन्ने कुरा होइन। श्री दाई साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँले गर्दा मलाई सेम क्रिम कोहिनूरको कुराहरू भयो। खेलाडी पनि योगेन्द्र दाईले राम्रै पैसा कमाउनु भएको हो होइन। अब मैले भन्नुभयो अब माइजबार पनि, अब भन्न त सुनिल दाईले कति कमाउनु भयो भन्नु न, तर माइजबार पनि दिनेश दाईको राम्रै चलेको हो। मैले सहयोग गरेको एउटा छक्का पन्जा पनि राम्रै कमायो। त्यसपछि गएर लुट्टु भयो, लुट्टु पनि राम्रो गयो। पशुपति प्रसाद भयो, त्यसपछि गएर शासन भयो। अब विभिन्न किसिमका यो बाहेक अन्य सिनेमाहरू पनि मेरो धेरै राम्रोहरू छ सिनेमाहरू। म सिनेमा सबै सिनेमाहरू नाम आउन सक्दिनँ, कम्तीमा मैले 5 दर्जन 10 दर्जन सिनेमा गरेँ होला, विभिन्न किसिमका विज्ञापन गरेँ होला। म सबभन्दा ठुलो के भन्न चाहन्छु भने नेपाली सिनेमामा आजसम्म मैले निरन्तर दिन्छु, भोलि पनि दिनेछु। नेपाली टिमले सधैँ, नेपाली सिनेमाका टिमहरूले मलाई सधैँ साथ दिनेछन्, नेपाली कलाकारहरूले साथ दिनेछन् र मलाई दर्शकले सधैँ यसरी नै माया गरेर, हाम्रो सिनेमालाई माया गरेर यसरी नै नेपाली सिनेमा आज 16 करोड 25 करोड भन्दै यो नेपाली फिल्म इन्डस्ट्री पनि एकचोटि 1 अरबसम्म पुगोस् भन्ने मेरो कल्पना कुरा हो। किनभने हामी कहिले पनि आफ्नो कामलाई छोड्न हुँदैन भन्ने मेरो मान्यता हो। त्यस कारण चाहिँ हामी यसमा पूर्ण रूपमा दिनुपर्छ भन्ने मेरो सोच हो।
तपाईँको कुरा सुन्दा एकदमै तपाईँ त चलचित्र क्षेत्रको एकदमै बुझेको एकदमै ठुलो मान्छे जस्तो लाग्छ। पैसा चाहिँ कति कमाउनुहुन्छ तपाईँ महिनाको?
फेरि अब पैसा कमाउने भएको भए म एउटै प्रड्युसरबाट 15 देखि 20 लाख कमाउन सक्छु। तर मेरो
तपाईँ आफ्नो पारिश्रमिक त लिनुहुन्छ कि सिधैमा काम गर्नुहुन्छ तपाईँ? तपाईँको बालबच्चा छैन, परिवार त होला, खुवाउनु त पर्ला, पछि केही त चाहिन्छ। कति लिनुहुन्छ त पैसा चाहिँ?
त्यो निश्चित रूपमा सिनेमामा काम गर्ने हिसाबको मात्रै पैसा मागिन्छ।
त्यही त कति लिनुहुन्छ एउटा फिल्मबाट?
त्यो अहिले सिनेमामा विभिन्न किसिमको पैसा लियो, 5,000देखि स्टार्ट गरेको, हाल मैले 2.5 लाख 3 लाख लिइरहेको छु अहिले हालदेखि 3 लाख लिइरहेको छु।
2.5 लाख 3 लाख।
तर सिनेमामा त्यो कुनै पनि प्रड्युसरले शंकर पाण्डेलाई 3 लाख किन दिएँ भनेर 10 मिनट सोच्यो भने त्यही मान्छेले प्रड्युसरले उतापट्टि फर्किँदाखेरि 3 लाखमा साइन गरेको हुन्छ, उतापट्टि फर्केर 10 मिनट चाहिँ पैसा दिँदाखेरि 5 लाख दिन्छु भन्छ।
त्यो उसले काम देखेर उसले वफादार कुराहरू देखेपछि त्यो कामको कुरा हो सर। मूल्याङ्कन कहिले पनि कुनै पनि मान्छेले आफ्नो मूल्याङ्कन भनेको कामबाट गर्ने हो, त्यो पनि अरूले प्रशंसा गरेर। जस्तो तपाईँ हुनुहुन्छ प्रशंसा गर्ने, मलाई मिडियाको लागि सम्पूर्ण साथीहरूलाई म त्यही भन्ने गर्छु, तपाईँहरूलाई प्रशंसा गर्नुहुन्छ हरेक ठाउँमा शंकर पाण्डे भने तपाईँहरू सुन्नुहुन्छ। अब हरेक ठाउँमा दर्शकले पोस्टरहरूमा नाम पढे पनि कोही कोही कम्पनी पनि ध्यान गरेका हुन्छन्, उहाँहरूलाई थाहा हुन्छ। सिनेमाभित्रको नितान्त रूपमा निर्माता निर्देशकहरूलाई पूर्ण रूपमा थाहा हुन्छ।
त्यो तपाईँहरू जस्तै सबै प्राविधिकले दिनरात काम गर्छन् र केही कलाकारहरूलाई स्टार बनाइदिन्छन्, ती कलाकारहरू मिडियामा छाउँछन्, दर्शकको वाइ वाइ पाउँछन्, ताली बजाउँछन्, तर तपाईँहरूलाई दर्शकले नचिनेको कारण के हो?
त्यो त यस्तो हो, कुनै पनि प्रडक्टको चाहिँ कुनै पनि प्रडक्टको विज्ञापन पहिला थाहा हुन्छ, त्यसको प्रडक्टको गुदो के थाहा हुन्छ, त्यो चाखेर मात्रै थाहा हुन्छ। भनेपछि हरेक कुराहरू थाहा पाउनको लागि त्यो फिल्डमा त्यो अनुभव गरेको हुनुपर्छ र त्यो चिज गराउने काम भनेको या मिडियाले गरिदिनु पर्ने हुन्छ या हाम्रो चलचित्र निर्माता निर्देशक र सेलिब्रिटीले गर्ने काम हो। त्यो उहाँले नितान्त रूपमा
भनेपछि तपाईँको विचारमा सेलिब्रिटीहरूले र फिल्मका मेन मेजर टिमहरूले चाहिँ प्राविधिकलाई चिनाउने कामै गर्दैन मिडियालाई, होइन? अथवा दर्शकहरू समक्ष लाने काम गर्दैन। एउटा फिल्ममा अगाडि सरर नाम राखिदिन्छ, लास्टमा सरर नाम राखिदियो, सिधो प्राविधिकको काम त्यहाँबाट तुङ्गाइन्छ र राम्रा राम्रा प्राविधिकहरूलाई चाहिँ मिडियासम्म लाने काम चाहिँ गर्दैन भन्ने हो।
एकदम त्यो चाहिँ नितान्त रूपमा राम्रो कुरा हो। मैले पनि धेरै सिनेमा मैले त्यो मजबुरी चाहिँ मैले निभाएको छु अथवा मैले पाएको छु, मलाई एक्सपिरियन्स गरेको हुन्छ। शंकर पाण्डेले 45 दिनभित्र 90 दिनभित्र गरेको कामको कार्यक्षमताहरू कार्य गरिदियोस् अरूको अगाडि, अथवा त्यो यदि गल्ती गरेको छ भने त्यो पनि उहाँहरूले कुरा गरिदियोस् भन्ने सोच ममा मात्रै नभएर एउटा स्पोर्ट भाइले पनि हुन्छ। यहाँ पनि धेरै स्पोर्ट भाइले गर्छ। म अहिले पनि भन्छु, यहाँ 3-4वटा स्पोर्ट भाइ, हरिले गरेको मिहिनेत, तारा भाइले गरेको जुन स्पिडहरू, कुकले टाइमिङ खुवाएको कुराहरू, मेकअप गरेको श्याम दाईहरू बिहान 4 बजे उठेको, भीमहरूले हेयर ड्रेसरले गरेको कुराहरू, यहाँका नायकहरू उठेको देख्दाखेरि मलाई गर्व प्राउड हुन्छ कि नेपाली सिनेमा पनि यति मिहिनेत काम गर्ने हुन्छ। यो पर्दा पछाडिको काम 90 दिनमा एउटा शंकर पाण्डे र प्रड्युसर डाइरेक्टरले मात्रै देखेको हुन्छ। यो कुरा बोलिदिनुपर्छ भन्ने हुन्छ, किनभने जब उनीहरू बोल्छ उनीहरूमा ऊर्जा प्रदान हुन्छ। ऊर्जा प्रदान गर्नु भनेको इन्डस्ट्री चाहिँ फराकिलो हुनु, फराकिलो सोचमा चाहिँ धरातिलोमा धराशाल नभइकन फराकिलो बाटोमा पैसा राम्रो हुन्छ, भोलि सोच हुन्छ, इन्डस्ट्री हेर्ने लचकता हुन्छ, कन्सेप्ट हुन्छ, सोच गर्ने विचार हुन्छ।
भयो भयो, पुग्यो पुग्यो। तपाईँको कुरा सुन्दा यति धेरै लाग्यो कि होइन, तपाईँ समग्र प्राविधिकहरूको एउटा नेतृत्व गर्नुपर्ने मान्छे, नेता भन्नुपर्ने मान्छे जस्तो लागिरहेको छ मलाई, होइन? सायद प्राविधिक सङ्घमा पनि हुनुहुन्थ्यो र पटक पटक प्राविधिक सङ्घबाट कहिले के मुद्दा पऱ्यो, कहिले झगडा पनि भयो एकपटक, होइन? प्राविधिक सङ्घमा के कारण थियो त्यो झगडा पर्नुको कारण? यति राम्रो बोल्ने मान्छे, यति प्राविधिकको पक्षमा बोल्ने मान्छेलाई प्राविधिक सङ्घले किन मुद्दा हाल्यो?
म एउटा कस्तो भने कुनै पनि काम गर्ने भने चाहिँ पूर्ण रूपमा काम गर्ने, त्यसमा चाहिँ पर्ने विधा आर्जनाको रूपमा लड्न तयार हुने होइन। त्यो काम पूर्ण, जस्तो फिल्म पञ्चेबाजा बनाउने चाहिँ पञ्चेबाजा मात्रै कुरा हुन्छ, त्यहाँ कसले लडो के गरो किन आएन पैसा के मतलब हुँदैन। पञ्चेबाजा बजाउने, स्क्रिप्ट कानमा हालेर ल्याएपछि हिरो कहाँ छ, हिरोनी कहाँ छ, मिडिया के, त्यो गर्ने पूर्ण रूपमा बनाउनुपर्छ भन्ने सिद्धान्तको मान्छे हो। अब त्यो चिज अलिकति कस्तो हुन्छ नि, कलाकारितामा गरेको म्यानेजमेन्ट र अलिकति सङ्घमा गर्ने काम अलिक फरक रहेछ।
अब तपाईँका धेरै कुराहरू सुनियो, अब हामी रमाइलो कुराहरू सुन्छौँ, होइन? तपाईँले अहिलेसम्म आएर एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको कुरा, होइन, मिडियामा धेरै हल्ला हुने गर्छ क्या, मिडियाहरूमा हल्ला हुने गर्छ, दर्शकहरूमा हल्ला हुने गर्छ। के हल्ला हुने गर्छ भन्दाखेरि शंकर पाण्डे चाहिँ काम पनि राम्रो गर्छ तर उहाँको व्यवहार पनि त्यस्तै छ है भन्ने खालको कुराहरू छन् क्या। भन्नुको मतलब चाहिँ धेरै कलाकारहरूलाई हेप्ने प्रवृत्ति छ शंकर पाण्डेको भनेको छ, हेप्नुहुन्छ कि हुन्न त्यो छुट्टै कुरा हो। अनि हिरोइनहरूसँग बसेर चाहिँ के अरे कुरा काट्ने, छाडा कुराहरू बोल्ने, हिरोइनहरूलाई जे मन लाग्यो त्यही गर्ने खालको छ भन्ने खालको छ, के भन्नुहुन्छ यो बारे?
त्यस्तो आजसम्म कसैले रेकर्ड र कैद त गरेका छैनन् र मबाट पनि त्यस्तो भएको जस्तो मलाई लाग्दैन। जोकिङ गर्ने क्रममा कोही साथीभाइहरूसँग त्यसै रङ्ग रमाइलो गर्ने बेलामा कसैले सुनेर काने खुसीको कुरामा सुनाएको त अलग कुरा हो, तर म जस्तो प्रोफेसनल मान्छे त्यसरी बोल्नुहुन्न भन्ने मेरो मान्यता हो। कसैले सुनेको छैन भने त्यो कतै गलत सुन्नुभएको भन्ने मेरो धारणा हो।
होइन, गलत सुनेको होइन, बाहिर बजारमा चर्चा छ कि शंकर पाण्डे प्रोडक्सन म्यानेजर, उहाँले जे भन्नुहुन्छ कलाकारले त्यो गरेन भने ऊ चाहिँ रिसाइनुहुन्छ, बरु ऊ सुटिङ लम्बाइदिने, टाइम खाइदिने, बिचमा कलाकारलाई दुःख दिने खालको प्रोडक्सन म्यानेजर पनि हो है उहाँ भन्ने बुझिन्छ नि त।
केही कुरामा म हदमा अलिक कडा चाहिँ छु, जस्तो कडा भन्दा आफ्नो कामको प्रति वफादारको कुरा हो खास। यति बजे आउनुपर्छ भने त्यति बजे आउँछु भन्ने कुरा त स्वाभाविक हो। हिरो हिरोइनलाई कसैलाई कहिलेकाहीँ अलि नकारात्मक गाली होइन, सहज रूपमा चाहिँ कहाँ हो तपाईँ त्यसरी भन्ने कुराहरू हुन् ती। त्यो चिजलाई चित्रण गरेर अलि सानो कुरा ठुलो बनाएर कसैले चाहिँ अलिकति मलाई मन पराउँदा पराउँदै पनि कहिलेकाहीँ मलाई पाण्डेलाई कतै केही गर्दा हुन्छ कि भन्ने कुरामा कसै गलत सिर्जना गर्यो कि भन्ने कुरा लाग्छ मलाई। यो त्यति।
अब अहिलेसम्म तपाईँले काम चाहिँ को कोसँग गर्नुभयो? जस्तै पहिलेका पुराना नायक नायिकाहरूदेखि अहिलेका नयाँ नायक नायिकाहरू को कोसँग काम गर्नुभयो?
नेपाली सिनेमाको झन्डै म 99%सँगै काम गरिरहेको छु। अब योभन्दा बढी भन्नु पर्दैन, 99 भनेको चलेको नायकहरू पूर्ण रूपमा अहिले मैले प्रदीप खड्का भन्ने भाइ र अनि हाम्रो पल्सा भाइसँग बाहेक लगभग म सबै हिरोहरूसँग काम गरिरहेको छु।
ओके, तपाईँसँग अर्को कुरा, जस्तै राजेश हमाल दाईसँग त धेरै काम गर्नुभयो, एकपटक राजेश दाईको लागि तपाईँले जे पनि गर्नुभयो हो, जे पनि गर्नुभयो राजेश दाईको लागि, भनेपछि राजेश दाईको गार्ड समेत बन्नुभयो तपाईँ।
ऊर्जा गार्ड त म त्यस्तो भनेर दाईको लागि गार्ड भन्नु ठुलो कुरो पनि होइन, मलाई केही फरक भन्दैन होइन। तर नेपाली सिनेमाको लागि चाहिँ राजेश हमाल भन्ने व्यक्ति म पर्दामा देख्दाखेरि पनि, पहिला सिनेमामा घरबाट हेर्दाखेरि पनि मलाई छुट्टै जोस जान लाग्थ्यो। त्यस कारण चाहिँ मैले उहाँले भनेपछि जे पनि गर्न मलाई मन लाग्थ्यो। तर म प्रायः सँगै हिँड्थेँ उहाँसँग। मलाई मनपर्ने पात्र र मलाई सबभन्दा मनपर्ने क्यारेक्टर र बोल्ड क्यारेक्टर लाग्थ्यो राजेश हमाल।
अनि भुवन केसीसँग पनि त सँगै हिँड्नुहुन्थ्यो नि त।
दाई पनि मलाई मनपर्ने, दाईसँग अदा चिजहरू छ। नेपाली सिनेमाको वास्तविक मेकर हो, क्यारेक्टरतिर नलागौँ, को क्यारेक्टर कस्तो हुन्छ भने सिनेमामा त्यो धेरै बिसिङमा मान्छे क्यारेक्टर हुन्छ। एज अ मेकरमा आइसकेपछि मेकर के हो त भन्ने कुरा जाँदा Bhuwan KC the nice maker हो।
अनि भुवन दाई र राजेश दाई फरक पाटो भयो, उहाँहरू जिन्दगीमा बोलेकै छैन, मिलेकै छैन, जहिले पनि उहाँहरूको एक अर्काकोमा इगो छ, रिसिपी छ, प्रतिस्पर्धा छ उहिलेदेखि अहिलेसम्म पनि। भने तपाईँ दुवैजनासँग उत्तिकै नजिकबाट हुनुहुन्छ। भुवन दाईको कस्तो कस्तो गोप्य कुराहरू पनि तपाईँले देख्नु भएको छ, कस्तो गोप्य गोप्य कुराहरू पनि तपाईँले मिलाइदिनुहुन्छ भन्ने कुरा छ। राजेश दाईसँग पनि तपाईँको त्यस्तै छ, कसरी सम्भव भयो?
यस्तो हो, टिमसँग भनेको पानी भनेको यस्तो चिज हो, जुन रङ हाल्यो त्यही रङ हुने पानी हो। म भुवन दाई हालेको एउटा रङ हो, त्यो म त्यही पानी हो। राजेश दाई एउटा त्यो पानी त्यो रङ हो। कुराहरू भनेको कस्तो हुन्छ भने म दुईजनासँग त्यही अनुसारको मात्रै कुरा हुन्थ्यो। भुवन दाईसँग भुवन दाईको मात्रै कुरा हुन्थ्यो, राजेश दाईसँग राजेश दाईको कुरा हुन्थ्यो।
त्यसो छोटोमा भनिदिनुहोस् न, राजेश दाईको व्यवहार कस्तो छ होइन, तपाईँले बुझ्दा नजिकबाट बुझ्दा भुवन केसीको व्यवहार कस्तो छ?
अब राजेश दाई भनेको धेरै कम बोल्ने मान्छे, अब बोल्ने मान्छेसँग पनि धेरै नजिक भएर मात्रै बोल्नुहुन्छ उहाँ प्रायः होइन। अब उहाँ एकदमै अरू कुरा त मैले भन्नै पर्दैन, इन्डस्ट्रीमा एउटा कलाकारिताको त सबले देखिरहेको कुरा हो, तर वास्तविक क्यारेक्टर भनेको चाहिँ बहुत मिलनसार मान्छे हुनुहुन्छ, धेरैसँग बोल्नु हुँदैन, उहाँका गोपनीयता कुराहरू धेरै मान्छेलाई थाहा हुँदैन जस्तो मलाई लाग्छ।
भुवन दाई
भुवन दाई ओपन हुनुहुन्छ, सबैसँग फ्रेङ्क हुन्छ, मिल्नुहुन्छ। अब उहाँ मिडिया हबी हुनुहुन्छ, त्यसमा सबै मान्छे नकारात्मक देखेको त भुवन दाई पनि एज अ मलाई एक्चुअली रूपमा एकदमै राम्रो मेकर्स लाग्छ।
अब पछिका कलाकारहरूसँग चाहिँ को कोसँग काम गर्नुभयो, अथवा अहिलेसम्म तपाईँको लाइफमा जति वर्ष तपाईँले यहाँ बिताउनु भएको छ त्यो पिरियडमा तपाईँको कोही निर्मातासँग, कोही निर्देशकसँग, कोही कलाकारसँग हानाहान परेको छ कि छैन, झगडा परेको छ कि छैन, मनमुटाव परेको छ कि छैन?
विगत रूपमा केही रूपमा पहिला अगाडि भए, रमाइलो पनि भए शासनमा, जस्तो हाम्रो सम्राट दाईसँग रमाइलो हो। अब यसो सानसानो कुराहरूमा मिस्टर म पनि बुझेको थिइनँ, अहिले बुझेँ, परिपक्व भएँ, सिनेमा बुझ्दै गएँ, माझिँदै गएँ, त्यसमा केही भयो होलान्। तर खासै त्यस्तो कलाकारिता कोहीसँग ठ्याक्क ठुकुन नआउने, टाइम नहुने, गाडी नपठाइदिने, के हुने, बेलामा नहुने, यो ठुलै काम हात हालेको कहिले काहीँ भन्दा उही देशमा यत्रो प्रधानमन्त्री केपी ओली जस्तो मान्छेहरूले त गाली खानुहुन्छ उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूहरू यस्तो यता अब अस्ति हाम्रो शेरबहादुर दाई आदरणीय मेरो सभापतिज्यू हुनुहुन्छ, म त एकदमै सम्माननीय गर्छु दाईलाई। अब उहाँ दाईहरूलाई जस्तो काम गर्दा गर्दै त आरोप लाउँछ। यो देशमा के हो भने काम गर्नेको पनि खेदो गरेका हुन्छन्, नगर्नेको पनि खेदो गरेका हुन्छन्। यसलाई मिलाउने र कसरी यसलाई व्यवस्थित बनाउने भन्ने सबभन्दा ठुलो सोच रहेछ। त्यस कारण त्यसको लागि एजुकेटेड मान्छे सबैजना हुनुपर्छ, सबैको बुझाइ हुनुपर्छ, समझदारी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
अब थोरै तपाईँले मनमुटाव खासै त्यस्तो गर्ने तरिकाले त भएन भन्नुभयो होइन, तर पछिल्लो समय चलचित्र क्रीको छायाङ्कन भइरहँदाखेरि अनमोल केसीले शंकर पाण्डेलाई कुट्यो रे भन्ने सर्वत्र मिडियामा चर्चामा आयो। शंकर पाण्डे एउटा प्रोडक्सन म्यानेजर थियो र ऊ नायक थियो फिल्ममा, र सुटिङ सकिसकेपछि उसलाई घर जानको लागि, अनमोल केसीलाई घर जानको लागि गाडीको व्यवस्था नगरिदिएपछि प्रोडक्सन म्यानेजर चाहिँ शंकर पाण्डेलाई चाहिँ कुट्यो भन्ने कुरा आयो। यो कतिको जायज हो? किन कुट्यो तपाईँलाई? तपाईँले के गर्नुभयो कि भएन? र अझ सुन्नमा आएको तपाईँले पनि कुट्नुभयो रे भन्ने कुरा पनि हल्ला छ, दुवैको हात हालाहाल भयो रे भन्ने कुरा छ, के भन्नुहुन्छ?
यो नितान्त रूपमा गलत हो। भनाभन भएको कुरालाई चाहिँ अलिकति बढी व्यवस्थित रूपमा चाहिँ अलगाइ मैले भनिसकेँ। सानो कुरालाई
तपाईँले अघि क्यामेरा ओपन नहुँदा मैले पनि कुटिया हो भन्नुभयो नि त, यो क्यामेरा ओपन नहुँदा, तर अहिले तपाईँले त्यसो भन्नुभयो
होइन, मैले भनेको छैन। यो नितान्त रूपमा तपाईँ रमाइलो गर्नुभयो। अनि मैले कहिले पनि भनेको हुँदैन। अब अनमोल मेरो एकदम मिलनसार भाइ, सायद अब नेपाली सिनेमामा त्यतिको जेन्युन हिरो, त्यति मन पराउने हिरोहरू कमै छन्। सरल भाइ हुनुहुन्छ, अब उहाँले एकदम राम्रो अभिनय गर्नुहुन्छ। अब जुन चिजहरू चाहिँ आजसम्म कलाकारितामा क्रीको मान्छे वेटिङमा पनि छन्, त्यस कारण चाहिँ केही
होइन, तपाईँले ल ठिक छ, तपाईँले उहाँसँग हात हालाहाल गर्नुभयो, तर अनमोल केसीले तपाईँमाथि हात हालेको त पक्का हो नि
हात हालेको होइन दाइले यस्तो गर्ने,
होइन? सबैजना त्यो होइन, त्यसमा तपाईँ मात्र हुनुहुन्न, त्यो टिममा सबैजना प्राविधिक थिए। फेरि हामीले अरू प्राविधिकसँग पनि कुरा गरेका छौँ। अघि क्यामेरा अफमा पनि तपाईँले भन्नुभयो झगडा भएको हो, मैले पनि हात हालेँ, उहाँले पनि हात हाल्नुभयो, तर अहिले तपाईँले भन्नुभयो हात हालाहाल भएको छैन भन्नुभयो, तर उहाँले चाहिँ तपाईँलाई कुटेको चाहिँ हो नि। अनि 2 दिन सुटिङ बन्द गर्नुभयो नि त, सुटिङ किन बन्द भयो त त्यो झगडाले?
म तपाईँलाई भन्छु त्यस्तो होइन,
होइन, त्यो झगडाले सुटिङ चाहिँ किन बन्द भयो त?
होइन झगडा भएको होइन। काम गर्ने क्रममा अलिकति सानो भनौँ न, अब के भने अन्डरस्ट्यान्ड नभएको कुरा हो कि त्यो कुराहरू। कतिपय कुराहरू काम गर्ने क्रममा चाहिँ सानो टाकाटुक्रो हुन्छ।
होइन, मिडियामा न्युज आयो अनमोल केसीले शंकर पाण्डेलाई कुट्यो भन्ने न्युज आयो, त्यसपछि भोलिपल्ट क्रीको सुटिङ रोकियो।
खास के हो त त्यो रहस्य चाहिँ?
रहस्य चाहिँ केही होइन। नेपाली सिनेमामा चाहिँ कहिलेकाहीँ काम गर्ने क्रममा सानो कुरा ठुलो बनाइन्छ, रोकेको पनि केही होइन त्यस्तो होइन। नेपाल होइन, सिनेमा अरू गतिविधिहरूले रोकिएको हो, जस्तो त्यहाँको म्यानेजमेन्टको कुराहरू, त्यसमा सिनेमाको लाइटिङको कुराहरू,
एक दिन सुटिङ रोकेको चाहिँ हो होइन? होइन, अनि तपाईँहरू आफूलाई प्राविधिकलाई चाहिँ अन्याय भयो, प्राविधिकलाई चाहिँ हेपियो, प्राविधिकको कुरा चाहिँ बाहिर आएन, जहिले पनि हेप्ने हामी चाहिँ काम गर्ने भनेर भन्नुहुन्छ। अनि अहिले चाहिँ मिडियाको अगाडि चाहिँ बोल्न डराउनुहुन्छ, झगडा भएको कारणले फिल्म रोकिन्छ। अनि तपाईँहरू कुरा तपाईँ सबै मिडिया के अरे सबै प्राविधिकलाई थर्काएर म प्रोडक्सन म्यानेजर हो, मैले नबनेसम्म सुटिङ हुन्न भनेर तपाईँले नै त्यो प्राविधिकलाई भन्नुभएछ। अनि सुटिङ रोकियो एक दिन, अनि पछि भन्दैहरू को को बसेर छलफल भएपछि बल्ल सुटिङ सुरु भयो। अहिले भन्नुहुन्छ होइन भन्नुहुन्छ, किन कुरा लुकाउनुहुन्छ? लुकाएर के हुन्छ? कि डराउनु भयो अब क्रीबाट निकालिदिनुहुन्छ, क्रीको पैसा उठाउन बाँकी छ उहाँले दिनुहुन्न, अथवा अनमोलसँग फेरि काम गर्नु छ, भोलिपर्सि फेरि अनमोलले के भन्यो कि भने त्यो डर छ कि अथवा के कारणले हो यो?
त्यस्तो होइन। नितान्त रूपमा निर्दोष मान्छेले उसले हात हालेको होइन त, गरेकै छैन, जुन क्रियाकलापै भएको छैन त्यो कुरालाई म कसरी भन्नु? मैले भनिसकेँ नि तपाईँलाई, सानो सानो कुरा सामान्य कुराहरूमा चाहिँ विवाद भएको कुरा हो।
तपाईँहरूको झगडा त भएको हो नि भन,
सानो बाबा विवादको कुरालाई ठुलो इस्युमा होइन।
कतिसँग के कारण विवाद हो त
सामान्य कुरामा अब सानो सानो गाडी साडीहरूको कुराहरूमा सामान्य कोही मेरो व्यवस्थित मेरो
होइन? त्यो दिनको झगडा चाहिँ किन भयो ल भन्नुहोस्। त्यसो भए
सामान्य दरबार मार्गको एउटा डिजापु भन्ने ठाउँमा लोकेसनमा सुट गरिरहेको थियो। सुट गर्ने क्रममा उहाँहरू सानो कुराहरूमा चाहिँ गाडी आएन, तनाव थियो होला उहाँलाई पनि। त्यसपछि गानाको सुट गरेको बेलामा हाम्रो प्रोडक्सन एसिस्टेन्ट भाइहरूले बेलामा टाइममा अलिक जाम भएको कारणले गाडी पुऱ्याइन्छ, पुऱ्याएको कारणमा दाइ यो के गरेको भनेर नर्मल कुरा भएको, त्यो कुरालाई चाहिँ हिरो जस्तो व्यक्तिहरू हजुर त्यस्तो बोल्नुहुन्न भन्ने मात्रै भने, त्यस्तो नर्मल कुरा, त्यस्तो भयङ्कर
तपाईँ माथि मुख छोड्नुभयो, तपाईँले चाहिँ यसो नगर्नु, यो मान्छेको अगाडि यस्तो मुख नछोड्नु भन्ने कुरा भयो।
नर्मल कुरा हो, नर्मल कुरा हो, त्यस्तो खास
अनि त्यसपछि तपाईँले पनि त्यसरी बोलेपछि उसले मलाई सिकाउने भनेर तपाईँलाई केही कुट्यो अथवा केही गर्यो
भएन भएन भएन। त्यो एकदम अरू यता तपाईँलाई म जे बताएँ त्यो यथार्थ बताएँ, त्यो चित्रण बताउनको लागि तपाईँलाई मैले यथार्थ भनेको छु, त्यस्तो ठुलो कुराहरू केही होइन, त्यस्तो कसैले पनि गर्नु
भनेपछि कुरो चाहिँ के हो भने गाडीको विषयमा विवाद भएको पक्कै हो, सामान्य झगडा भएको पक्कै हो। तपाईँले केही कुरा लुकाउनु भयो, मिडियामा आएको कुरा अनुसार झगडा भएको, शंकर पाण्डेलाई कुटेको र शंकर पाण्डेले पनि हात हाल्न खोजेको भन्ने कुरा चाहिँ गलत भयो तपाईँको।
गलत गलत।
ओके, 80% चलचित्रकर्मीहरूले नायक नायिकाहरूले चुरोट खानुहुन्छ भन्नुभयो होइन? जस्तै अब तपाईँले काम गरेका सँगसँगै भएका कतिजनालाई देख्नु भएको छ तपाईँले त्यसरी?
मैले सिनेमामा खाएको चाहिँ सिनेमाभित्र खाने मान्छेहरू धेरै छन्, किन त्यो रोलले माग्ने, क्यारेक्टरले मागेको चिजमा हरेक मान्छे क्यारेक्टरमा आउनु स्वाभाविक रूपमा खानुपर्छ। तपाईँले मैले भन्दा पनि तपाईँ सिनेमा हेरेर देख्नुहुन्छ, तर भित्री रूपमा कसले खान्छ के खान्छ मलाई थाहा हुँदैन सर, किनभने त्यो मेरो कामै
होइन, मैले तपाईँलाई आज मिडियाले पनि थाहा पाउन् भनेर हो। चुरोट खानु त नेपालमा त अपराध होइन, हेर्नुहोस् चुरोट भनेको स्वास्थ्यको लागि अपराध होला होइन, तर नेपालमा अपराध हुन्न, त्योभन्दा केही फरक पर्दैन। उनीहरूसँग भोलि काम गर्नु छ, यो इन्टरभ्यू हेऱ्यो भने भोलि उहाँहरू चाहिँ रिसाउनुहुन्छ भन्ने तरिकाले तपाईँले बोल्नु नचाहनु भएको हो कि के हो? तर खास के हो भन्नुहोस्।
होइन, त्यस्तो होइन। कोही मान्छेले गर्दै नगरेको र देख्दै नदेखेको कुराहरू म कहिले पनि बोल्दैन हेर्नुहोस्। त्यस कारण म शंकर पाण्डे भनेको निस्वार्थ मान्छे, स्वच्छ पानी, पवित्र मन भएको मान्छे, स्टेट कुरा, दायाँ बायाँ कुरा जान्दैन, देखेको कुरा लुकाउँदैन, उसले लुकाउँदै लुकाउँदैन। त्यो यस्तो व्यक्ति हो भन्छन् कलाकारिता अमेरिका लाग्नको लागि भिसा लागेको छ, स्टेट स्ट्याम्प हो, लागेपछि लाग्यो, लागेन लागेदैन, क्लियर कुरा। त्यही भएर मैले नजाने कुरा गर्दै गर्दिनँ, जाने कुरा म प्रश्न गर्छु, नदेखेको कुरा म कहिले बोल्दिनँ। कुनै पनि हिरोइनले मैले भित्र चुरोट खाएको मैले आजसम्म देखेको छैन।
उसो भए तपाईँको अहिलेसम्म झगडा भएका कुन कुन सेलिब्रिटीहरू छन्?
झगडा त सिनेमा क्रममा अहिले भनिसकेँ नि, कोही अब नायकसँग हुन्छ, कहिले हिरोइनसँग हुन्छ, होइन त्यस्तो भन्दा पनि मेरो कुटाकुट त्यस्तो गर्ने व्यवहारहरू कसैसँग पनि भएको छैन।
नाम नायक नायक भन्ने नाम भन्नुहोस् तपाईँ।
अब मनमुटाव भनेको सिनेमा शंकर पाण्डे पनि फास्ट व्यक्ति, अब कलाकार छिटो गर्नुपर्छ, सुटिङको त्यस्तै खर्च भएको हुन्छ, त्यही क्रममा कसैलाई भन्ने क्रममा आउनुहोस् छिटो आउनुहोस् भन्ने कुराहरू हुँदाखेरि कोही काहीँ के हुन्छ, कोही रोइरहेको हुन्छ नि, यस्तै यस्तै यो दाइ यस्तो भएन कि बिहान के भएन भन्ने हुन्छ, त्यो अरू गतिविधिहरू हुने हो। तर समग्र रूपमा नेपाली सिनेमाको लागि राम्रो काम गर्नको लागि कहिलेकाहीँ भनिएको हुन्छ, त्यसको चाहिँ हामीले त्यो गरिएको होइन। कहिलेकाहीँ काम गर्ने क्रममा जाँदाखेरि ठोसिएको, ठेस लागेको, हिँड्दा हिँड्दा कहिले मान्छे हिँडिन्छ नि, टक्क लडिन्छ नि, त्यो जाने लड्यो भने त आफ्नै बुढी गाउँलाई घाउ लाग्छ नि, त्यस्तो काम कहिले पनि गरिँदैन, त्यो अन्जानो भएको
ओके शंकर दाई, भनेपछि अब तपाईँको कुराहरू सुनियो होइन, तपाईँले अहिलेसम्म सुटिङहरू गर्दाखेरि सुटिङको बिचमा तपाईँले नदेखेको, चुरोट खाएको नदेखेको सेलिब्रिटी को को हुनुहुन्छ त?
होइन। मैले त प्रायः कसैलाई पनि प्रायः त्यसो सेटमा चाहिँ मैले चुरोट खाएको मैले प्रायः त्यस्तो देखेको छु। अब हिरोहरूले कसैले खाने कुरा स्वाभाविक कुरा हो होइन, तर त्यस्तो चुरोटहरू खाएको मैले पहिला कुरा शंकर पाण्डे यति तपाईँ थाहा छ, अहिले भरे इन्टरभ्यू तपाईँले लिनुभयो, म चार्जर तलमाथि गरिसकेँ, म भ्याउँदै भ्याउँदैन, किनभने काम हुन्छ मेरो 25वटा काम हुन्छ, 100वटा काम हुन्छ। उस्तै भएर कहिलेकाहीँ कसलाई कसलाई मेकअप गरेको गरेन, हिरो हिरोइन गरेन, खाना खाएको आएन, ड्रेस भएको भएन, लोकेसन भएको प्रपर्टी भएन, पुलिस आएन, प्रशासन भएन, सचिवसँग भेटघाट भएन, मन्त्रीसँग भेटघाट भएको भएन, के गरेन, कहाँ के मिलेन, विभिन्न किसिमको विवाद गर्दैन, कसले चुरोट खायो, कसले हावा फुक्यो, कसले धुवाँ फुक्यो भन्नु भ्याउँदिनँ। त्यस कारण चाहिँ म नितान्त आफ्नो काममा जिम्मेवारी हुन्छ,
ल ओके, दुधको साक्षी बिरालो भने जस्तै नेपाली चलचित्रमा निर्माताको साक्षी चाहिँ जहिले पनि प्रोडक्सन म्यानेजर हुने गर्छ होइन?
त्यो त नितान्त रूपमा।
अब निर्देशकको पनि हो। अझ एकदमै हल्ला आउँछ बाहिर चाहिँ चलचित्रमा सेटिङ हुँदाखेरि नवनायिकाहरूलाई प्रवेश गराउँदाखेरि निर्माताहरूसँगको साँठगाँठ कि त निर्देशकहरूको साँठगाँठ भन्ने बाहिरहरू म्यासेज आइरहेको हुन्छ। हामीले अस्ति पनि भर्खर समाचार लेख्यौँ, सायद दुईकै बारेमा लेख्यौँ, सायद दुईकै नायिकाले प्रेसमिट गरेर भन्यो निर्माताले म माथि चाहिँ अब हेरेसमेन्टहरू गर्न खोजेको थियो भन्ने भयो। त्यसपछि अहिले सुटिङमा भएको फिल्मको पनि त्यस्तै कुरा आइरहेको छ। लाउरे दुईमा निगम श्रेष्ठले नायिकालाई त्यसो गर्दा निगम श्रेष्ठलाई निकालेको कुराहरू आयो। तपाईँ एउटा एकदमै बिजी, एकदमै धेरै काममा काम गरिसकेको प्रोडक्सन म्यानेजरको हैसियतले कुन चाहिँ निर्माताको कुन चाहिँ नायिकासँग त्यस्तो लफडाहरू भएको छ मलाई छोटकरीमा भनिदिनुहोस् न, के हो
मैले गरेको सिनेमाहरूको प्रायः लफडा भएको छैन, किनभने मैले काम गर्ने डाइरेक्टर र प्रड्युसर नै त्यस्तो सिलेक्ट गरेको हुन्छु पहिला कुरा। किनभने आफूले जानुभन्दा अगाडि आफूले काम गर्नुभन्दा कुन काम गर्ने, कुन देश जानुभन्दा कुन देश गर्ने, मैले गर्ने उद्देश्य के हो भन्दा पहिला मैले उद्देश्य नै राम्रो रोजेको हुन्छ। त्यसैले आजसम्म मेरोमा लफडा परेको हुँदैन, किनभने मेरोमा प्रोफेसनल बढी हुन्छ, हिरो पनि त्यस्तै हुन्छ, हिरोइन त्यस्तै हुन्छ, डिरेक्टर त्यस्तै हुन्छ, प्रड्युसर त्यस्तै हुन्छ, अन्य मेरो प्राविधिकहरू त्यस्तो हुन्छ, भनेपछि विभिन्न विधाका दक्ष व्यक्ति हुन्छन्। त्यसैले मैले धेरै मान्छेहरूको मैले त्यस्तो भेटेको छैन। सामान्य कुरामा कहिले आउँदा राम्रो लिन्छु भन्दा कहिले काहीँ एक दुईवटा नगन्य रूपमा प्रसङ्ग हुन्छ, त्यो स्वाभाविक रूपमा हो। तर मेरो रूपमा चाहिँ त्यस्तो हिरोइनसँग लफडा
तपाईँको कुरामा? निर्देशक निर्माताले नायिकालाई हेरेसमेन्ट गर्दैन भन्ने भयो, आइरहेछ त उदाहरण त।
छैन।
यो के हो त?
उदाहरण त मेरो मुभीमा छैन, मलाई पत्ता लगाउनुहोस् मैले गरेका मुभीहरूको नामहरूमा विभिन्न साना मनमुटाव हुन्छ, हिर्काउने गर्ने भनेको सिनेमा हिर्काउनको लागि बनाउने, त्यसको लागि त छुट्टै द्वन्द्व निर्देशक राखिन्छ, हामीले फाइट गर्नलाई त द्वन्द्व निर्देशक
होइन, मैले फाइटभित्रको कुरा होइन, फाइट बाहिरको कुरा गरिरहेको छु, रियलको कुरा गरिरहेको छु मैले, रिलको होइन। होइन, छायाङ्कनको क्रममा हिरोलाई मन नबुझेपछि, हिरोलाई चित्त नबुझेपछि तपाईँले फोर्स गरेको कारणले हिरोले तपाईँमाथि चाहिँ आक्रमण गरेको कुराहरू के हो?
होइन। यो एक्टरहरूको कस्तो हुन्छ भने एक्टर कहिलेकाहीँ मुडमा भर पर्छ, कतिपय के हुन्छ उनीहरू कुन मुडमा आएको हुन्छ, कहिलेकाहीँ कसले फ्याटो कसले मुडमा भन्दा कसैलाई गाली गर्ने स्वाभाविक कुरा के हो दाइ भन्ने भनेर सामान्य रूपमा गाली गलोज गर्नु स्वाभाविक कुरा हो। तर फाइट गर्ने लड्ने भनेर कुनै कलाकारले आजसम्म मैले गरेको देखाएको छैन। त्यस्तो फाइटिङ गर्ने कलाकार एउटा फेसियल बिकेको हुन्छ, उनीहरूको मिडियामा त्यत्रो नामहरू हुन्छ, त्यस्तो काम कसैले पनि गर्दैन। त्यस्तो गर्ने कलाकार पनि आजसम्म जन्मेको छैन, त्यस्तो गर्न पनि हुँदैन भन्ने मलाई
हस्, ओके। अब तपाईँले छोटकरीमा दयाहाङ राई कस्तो मान्छे हो तपाईँको नजरमा, तपाईँले काम गरेको आधारमा?
एकदमै लगनशील, मिहिनेती, नबोल्ने, मान्छेलाई सबैसँग सहज रूपमा भन्ने, स्क्रिनहरू र स्क्रिप्टहरू पढेर अध्ययन गरेर सिनेमाहरू गर्ने, डाइरेक्टर कम्पनीहरू सिलेक्ट गरेर गर्ने, आजसम्म त्यस्तो एक्टरहरू चाहिँ नेपाली सिनेमा मौलिकतामा फेरि कमै आउँछन् भन्ने मलाई जस्तो लाग्छ।
सौगात मल्ल,
सबैजना कलाकारहरू, दुई तिनजना कलाकार निकै मिलेमा सौगात पनि मैले त्यो रेकर्ड राख्ने कलाकारमा मध्ये पर्नुहुन्छ। राम्रो हिरोइन पनि राम्रो पर्फर्म गर्नुहुन्छ उहाँले।
के के अधिकारी चाहिँ कस्तो हुन्छ? होइन, राम्रो त हामीले पनि हेरिरहेको छौँ, के के अधिकारी राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, उहाँको व्यवहारको बारेमा सोधौँ मैले।
यो त एक्टरमा मलाई राम्रो लाग्छ कि सर, सबै कुराहरू दर्शकले मन पराउने व्यवहार त फ्यान्टास्टिक छ उहाँको, एकदमै राम्रो छ।
यही मात्र बोल्ने हो तपाईँ, अरू केही खोल्नुहुन्न?
यसरी होइन, किन कलाकारितासँग मेरो एकदम राम्रो सम्बन्ध छ नि त, किनभने मैले सबैसँग राम्रो व्यवहार गरेको हुन्छु, उहाँहरूले पनि मलाई राम्रो व्यवहार गरेको
अब चलचित्र क्रियामा अनमोल केसीसँग स्क्रिन सेयर गर्ने नायिका हुनुहुन्छ अदिति बुढाथोकी, उहाँको बारेमा थोरै कुरा भन्नुहोस् न। उहाँसँग तपाईँको विवाद भएको कुरा थियो?
होइन छैन, खालि त यो हँसाउनु भयो, विवाद त अब तपाईँको उहाँको थिएको जस्तै लाग्यो सर। अब यो हुन्छ पछि यो मिडियामा काट्न पाउनुहुन्न, यो अरू कुराहरूमा पनि यो
होइन, मैले मिडियाको तपाईँलाई चलचित्र क्रीको एक दिन सुटिङ रोकेको सबैलाई थाहा छ, त्यसको नायकको झगडाले तपाईँले स्वीकार्नुभयो कि नै, सामान्य भन्नुभयो, छुट्टै कुरा हो, तर भएको त हो भने प्रुफ पनि। अर्को कुरा नायिकासँग पनि विवाद भएको कुरा छ र त्यो तपाईँ के हो आज भनिदिनुहोस्।
होइन
यहाँ सबैले हेरिरहेका छन् तपाईँलाई, तपाईँ पर्दा पछाडिको हिरो हुनुहुन्छ चलचित्र क्षेत्रको लागि, सबै राजेश हमालदेखि अहिलेको अनमोल केसीसँग र हिजोका दिपाश्री निरौलादेखि हिजोका करिश्मा मानन्धरदेखि आजको अदिति बुढाथोकीसँग तपाईँले काम गरिसक्नु भएको छ, त्यो आधारमा भनिदिनु पर्छ, तपाईँले कुरा नलुकाइकन।
छैन, सम्पूर्ण चलचित्रकर्मीहरू र नेपाली दर्शकले हाम्रो सिनेमाका सेलिब्रिटीलाई माया गर्ने सेलिब्रिटीहरू सबै सेलिब्रिटी एकदमै राम्रो हुन्छ। कोही कतापछि कसैले नकारात्मक देखेको पनि त्यो कसैले वास्तविक जीवनमा चित्र नदेखेको हुनसक्छ, त्यो तपाईँलाई मैले यथार्थ रूपमा अहिले भन्छु। किनभने कलाकारितासँग चाहिँ म जति नजिक र हामी सिनेमाको कर्मी जति नजिक अरू हुँदैनन् जस्तो लाग्छ। व्यक्तिगत आचरणमा कसैले आउँदाखेरि खानपिन अथवा सुताई सुताई कतै गर्ने क्रममा कोही एक दुईवटा विचारहरूको नामहरू मैले भन्न सक्दिनँ, कहिलेकाहीँ त्यस्तो कसैले गरे होला त्यसमा मैले लिन सक्दैन। तर यथार्थ रूपमा चलचित्रकर्मीहरू बढी चाहिँ खुलास्ता हुन्छ, अझ मिडियासँग घुल्ने हुन्छन्, चलचित्रकर्मी आम दर्शकसँग मिल्ने हुन्छन्। त्यो क्रममा कसैले गर्दाखेरि आँच पाएको हुनसक्छ। खास पर्दा पछाडिका प्राविधिकहरू चाहिँ यी निकै निरन्तरता यिनीहरूले लामो समयसम्म आफ्नो पौरखी हातहरूले काम गरिरहेका हुन्छन् र यिनीहरूको दिमागीको काम भन्दा पनि यिनीहरूको चाहिँ प्रायः चाहिँ हाम्रो यिनीहरूको चाहिँ दिमागीको काम भन्दा पनि बढी यिनीहरू चाहिँ शारीरिक काम गरेका हुन्छन्। यिनीहरूलाई धेरै माया गर्नुपर्छ। यिनीहरूका चाहिँ एकदम कलिला हातहरूले गर्दा हाम्रो चलचित्रकर्मीका नायकहरूलाई यिनीहरूले उज्यालो पार्ने कामहरू गरेका हुन्छन्, जसले गर्दा तिनीहरूलाई धेरै माया गर्नुपर्छ। र हाम्रो नायक नायिकाहरू र हाम्रो चलचित्रकर्मीहरूले सधैँ पनि पर्दा अगाडिका मान्छेले र पर्दा पछाडिका मान्छेलाई जहिले पनि माया गर्नुपर्छ। र पर्दा अगाडिकाले प्रेस मिट हरेक हरेक प्रोग्रामहरू यस्तो फङ्सन प्रोग्रामहरूमा प्राविधिकहरूको नाम लिनुपर्छ, जसले गर्दाखेरि ती हिरो अझ उच्च स्तरमा पुग्छ भन्ने मेरो पूर्ण रूपमा प्राविधिकको लागि माग छ।
मैले तपाईँबाट केही कुराहरू उकेल्ने प्रयास गरेको थिएँ, प्राविधिकका समस्याहरू उकेल्ने प्रयास गरेको थिएँ, कति कुराहरू तपाईँले जायज कुराहरू राख्नुभयो, कति कुराहरू लुकाउनु भयो, तपाईँलाई गाह्रो पर्छ भनेर। तपाईँको एक दिन तपाईँ एउटा ठाउँमा एउटा नायिकासँग बसेको कुरा बजारमा आएको छ, दोस्रो दिन उसँगै फेरि मनमुटाव भएर झगडा पनि भएको छ।
तर यो कुरा तपाईँले मिडियामा भन्नु भएन, त्यो नायिका को हो हामीले त्यो कोट्याउन खोजेका थियौँ, तपाईँले निकाल्नु भएन होइन, किन त्यो कुरा चाहिँ लुकाउनु भयो खासमा?
होइन, त्यस्तो कुरै भएको छैन अहिले चाहिँ।
है तपाईँको एउटा नायिकासँग एक दिन मन मिलेर तपाईँहरू कहाँ कहाँ सुटिङमा जाँदाखेरि तपाईँले एउटा नायिकालाई सुटिङ स्पोटबाट 3 दिनको लागि गायब गर्नुभयो।
जस हजुरलाई राम्रो जोक गर्न आउँदो रहेछ, खुसी लाग्यो। सिनेमा हो, सिनेमा कर्मीहरूलाई गर्दाखेरि
यो जोक होइन, मैले रियली भनेको होइन। प्रोडक्सन म्यानेजरहरू चाहिँ जस्तै कोरस चाहिन्छ नि त, डाइरेक्टरले ए प्रोडक्सन मलाई 4जना हिरोइन ल्याइदियो त, हिरोइनको साथी ल्याइदियो त, कोरस कलाकार ल्याइदियो भन्दाखेरि अनि कसैले त्यहाँ प्रस्ताव गरेर ल्याउँछन् क्या, बहिनी म तिमीलाई फिल्म खेलाउँछु, चान्स दिन्छु, तिमी चाहिँ अब के मैले भनेको मान्छौ भनेर यसो यसो फसाउने कामहरू नेपाली फिल्ममा धेरै हुन्छ भन्ने गर्छ होला। अब 100मा एकजना त्यस्तो फटा होला जसले फिल्म इन्डस्ट्रीलाई झुक्याइरहेका छन्, एकदमै अब छारो हालिरहेका छन्। तपाईँ चाहिँ कस्तो कतिको गर्नुहुन्छ यस्तो?
म त्यस्तो कसैलाई पनि गर्दिनँ। मैले कहिले पनि गलत काम गर्दै मैले भनिसकेँ, गलत शंकर पाण्डे यस्तो वास्तविक चित्रण हो जो फोटोकपी हो। फोटोकपी पनि यस्तो फोटोकपीको यस्तो फोटोकपी हो, प्रिन्टिङ फोटोकपी हो, जुन जस्तो छाप्यो त्यस्तै मान्छे हो, भन्न पनि डर म कसैलाई पनि गलत काम गरेको हुँदैन र गलत यी सिर्जनाहरू पनि भ्रम हुन्छ।
के को फोटोकपी? हिरोइनको फोटोकपी हो? मैले बुझ्दै बुझिनँ क्या, कसको फोटोकपी तपाईँ हिरोइनको?
तपाईँले सुनिएका कुराहरू
तपाईँलाई कुट्नेको पनि नाम भन्नुहुन्न र तपाईँले सुटिङमा भाँडा के अरे झगडा भएको पनि
मिडियाको क्रममा हिरोइनसँग हिँड्नु डुल्नु सँगै बस्नु माया प्रेम गर्नु यी कुराहरू अन्यत्र रूपमा यी गलत हुन्।
ए माया प्रेम गर्नु चाहिँ तपाईँ
तर सबैसँग हिँडिएको हुन्छ, त्यसलाई गलत नजरले हेरिएको हुँदैन। सबै मेरो आदरणीय दिदीहरू हुनसक्छ, बहिनीहरू हुनुहुन्छ, कतिको मेरो नजिकको पवित्र नाताहरू हुन सक्छन्। विभिन्न किसिमका चलचित्रकर्मी भन्दैमा एकदम गलत सिर्जनाका मान्छेहरू हाउगुजी हुने त्यस्तो क्रम होइन।
होइन, मैले तपाईँलाई गलत भन्न खोजेकै होइन क्या, मैले भनेको तपाईँलाई कुट्नेको नाम पनि भन्नु भएन, अनमोलले कुट्दा नि होइन, उहाँले कुट्नुभयो मैले कुटिनँ भन्नुभयो। त्यसपछि आएर अहिले तपाईँले के भन्नुभयो, अरू नायिकाहरूले धेरै मेरो अगाडि चाहिँ धेरै नायक नायिकाले चुरोट खान्थे, खत्तम छ सबैको भाने भन्नुहुन्छ, बाहिर हिँड्दाखेरि भित्र भन्नु भएन। र अर्को कुरा तपाईँ एउटा नायिकासँग झगडा परेको, मन मुट्टा भएको, हाना हानै परेको कुरा पनि त्यो नायिका को हो भन्दा पनि भन्न सक्नु भएन। ती कुराहरू ठिक छ, हामीले सन्दर्भमा कुराकानी गऱ्यौँ, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चलचित्र हाम्रो चलचित्रकर्मीहरू सबै चलचित्रकर्मीहरूलाई माया गरिदिनुहोस्, नेपाली सिनेमा हेर्नको लागि निरन्तरता दिनुहोस्, यो सबभन्दा ठुलो मेरो अपेक्षा छ। नेपाली सिनेमा पनि अहिले धेरै गुणस्तरीय बनेका छन्। चलचित्र फरक धारा, फरक सोच, फरक विचारमा छ। जय सिनेमा, जय नेपाली दर्शकलाई हामी जहिले पनि माया गर्छौँ। हामी मन्दिर हौँ, तपाईँहरू हाम्रो पुजारी हुनुहुन्छ। जहिले पनि हामीलाई माया गर्ने मौकाहरू दिइराख्नुहोला। तपाईँको माया हाम्रो लागि सदाको लागि नेपाली सिनेमाको एउटा फड्को रहनेछ र टिम मेरो भाइलाई पनि हस् धन्यवाद, हस् धन्यवाद।
धन्यवाद, समय दिनुभयो, हस् धन्यवाद, समय दिनुभयो। दर्शकवृन्द, हामीले कार्यक्रम फिल्मी फन्डामा तपाईँहरूलाई जहिले पनि चर्चामा रहेका सेलिब्रेटीहरूसँग कुराकानी पस्किने गर्छौँ। तर आज हामीले फरक र अलि रोचक नेपाली सिनेमा क्षेत्रमा स्टार बनिएकाहरूलाई स्टार बनाउन दिनरात अहोरात्र रूपमा खटिरहने पर्दा पछाडिका हिरोहरूको बारेमा बयान गर्ने कोसिस गरिरहेका छौँ। पहिलोपटक हामीले पर्दा पछाडिका व्यक्तिहरूसँग, प्राविधिकहरूसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ र आज हामीले यसै स्वरूप चलचित्र प्राविधिक सङ्घमा रहेर काम गरिसकेका, चलचित्र क्षेत्रमा धेरै वर्षदेखि काम गर्दै आउनुभएका एकदमै पहिलेदेखि नै अनुभवी एक व्यक्ति शंकर पाण्डेसँगको रमाइलो कुराकानी पस्किने प्रयास गऱ्यौँ। कतिको रमाइलो लाग्यो, कतिको रमाइलो लागेन, अथवा के के कुराहरू हामीले निकाल्न सक्यौँ, के के निकाल्न सकिएन, कुन चलचित्रकर्मीको व्यवहार कस्तो भन्ने कुराहरू उहाँलाई पूर्णत रूपमा थाहा हुन्छ र कति उहाँले उकेल्नुभयो, कति उकेल्नु भएन, त्यो तपाईँहरूबाट प्रतिक्रिया चाहन्छौँ र तपाईँहरू फिल्मी फन्डा हेर्दै गर्नुहोला। अर्को पटक हामी यस्तै पर्दा पछाडिका हिराहरूलाई तपाईँहरूको माझमा ल्याउने बाचा गर्दछु। नमस्कार।